नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले सेमिकन्डक्टरबाट के के हेर्छौँ भन्दाखेरि लजिक गेट हेर्छौँ है। यो लजिक गेटमा पनि दुईटा टाइप हुन्छ, एउटा बेसिक हुन्छ अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कम्पाउन्ड हुन्छ है। आजको भिडियोमा चाहिँ हामीले बेसिक लजिक गेट है, बेसिक लजिक गेट हेर्छौँ, जसमा चाहिँ अर गेट, एन्ड गेट र not get पर्छ। र कम्पाउन्ड लोजिक गेट चाहिँ हामीले भोलि हेर्छौँ है, जसमा चाहिँ नर, न्यान्ड है, यस्तै धेरै लजिक गेटहरू मिलेर है, यो धेरै बेसिक लोजिक गेटहरू मिलेर कम्पाउन्ड गेट बनाएको हुन्छ है। त्यो चाहिँ हामी भोलि हेर्छौँ। आज चाहिँ हामीले हेरी यति है, यो अर, एन्ड र नट को बारेमा हेर्छौँ है। ल अब लोजिक गेट के हो त यो है। अब हामीले देख्छौँ कि कुनै यो हाम्रो डिभाइस हुन्छ नि हैन, कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा यस्तो सर्किट जोडेको हुन्छ नि हैन है। यो सर्किटमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यो गेटहरू AND gate, OR gate, AND gate गरेर यो डिफ्रेन्ट डिफ्रेन्ट सर्किट जोडिएको हुन्छ कि है। अब हेरौँ न लोजिक गेट है। गेट भनेको के हो? के कुनै एउटा ठाउँ जहाँबाट पास हुने है। अब लोजिक गेट भनेपछि एउटा लोजिकल डिसिजन लिएर हामीले पास दिने भनेको इलेक्ट्रिकल सिग्नल या कुनै पनि कुरालाई अफ गर्ने, स्विच अन गर्ने, अफ गर्ने है, त्यसलाई चाहिँ हामीले लोजिकल्ली है पास हुने, हुन दिने कि नदिने है, त्यसलाई चाहिँ त्यो हाम्रो इलेक्ट्रिक सर्किटलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि लोजिक गेट भनेर भन्छौँ है। Logic gate are digital electronic circuit which has one or more input but only one output, make logical decision है। अब यसरी यो हाम्रो धेरै इनपुट हुन सक्छ है, इनपुटहरू हाम्रो सिग्नलहरू धेरै आउन सक्छ हैन। कुन सिग्नललाई पास हुन दिने, कुन सिग्नललाई पास नहुन दिने। या हामीले हेऱ्यौँ भने यसमा चाहिँ युज हुने भनेको 0 र 1 हो कि, बाइनेरी नम्बर 0 र 1 हो है। हामीले सानोतिर नि हेऱ्यौँ होला, 0 भनेको यो अफ हो, 1 भनेको अन हो। अनि 0 भनेको के हो त, लो हो है, लो भोल्टेज हो भने यो चाहिँ हाम्रो हाई हो है। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि यदि हाम्रो 0 1 0 गर्दै यस्तो धेरै सिग्नलहरू आयो भने एउटा मात्र आउटपुट आउँछ, कि त 0 कि त 1 आउँछ हो। यसलाई चाहिँ पास हुन दिने कि नदिने है, हो त्यो वाला है। अनि हामीले यो यसो सोध्छौँ कि यो अब लोजिक गेट भनेको स्विच अन र अफ होला, होइन त्यस्तो है। यो कुनै पनिलाई स्विच अन अफ होइन कि हाम्रो यो सिग्नलहरू हुन्छ नि है, हामीले यो मिडियममा धेरै सिग्नल यो हाम्रो मैले भर्खरै बोलिरहेको छु यो सिग्नल आएको छ है, यो पिक्चरको सिग्नलहरू भयो, यो डिफ्रेन्ट डिफ्रेन्ट सिग्नलहरूको के हो त यो हाम्रो पर्मुटेसन र कम्बिनेसनबाट हाम्रो यो आएको है। अनि यही गेटहरूले के गर्छ त भन्दाखेरि हाम्रो हजुरहरूको होइन स्क्रिनसम्म या मैले यहाँ बोलेको उहाँसम्म पुर्याउने काम गर्छ है। कुन सिग्नललाई पास हुन नदिने, कुनलाई दिने है, त्यसरी के गर्छ त यसले लोजिकल डिसिजन लिएर पास गराएको हुन्छ है। अब हेरौँ त यसको बारेमा अलिकति डिस्क्रिप्सनहरू के के हो त भन्दा, these are the building block of electronic digital electronics है। यो एकदम बिल्डिङ ब्लक हो है। यहाँ हामीले यो एन्ड गेट नर गेटले नै हाम्रो यो यदि यो गेट हुन्थेन भने है, यहीँ यसैबाट हाम्रो के हुने त ट्रान्जिस्टरहरू है, आइसीहरू हामीले बिल्डअप गर्न सकिन्छ क्या। आइसीबाट नै हामीले के गरिन्छ, AND gate, OR gate, NAND gate हेरिन्छ है। आइसी त हाम्रो त मेन कम्पोनेन्ट हो हामीलाई है इलेक्ट्रोनिक डिभाइसेसहरूमा, त्यही भएर यो एकदम बिल्डिङ ब्लक हो है। यो यदि लोजिक गेट हुन्थेन भने हाम्रो यो इलेक्ट्रोनिक डिभाइसहरू एक्जिस्टेन्स है यो आउँदै आउँथेन, यो पोसिबलै थिएन होला है, सायद अरू नै कुनै माध्यमबाट भए पनि, तर यो चाहिँ एकदम गाह्रो हुन्छ यो अहिलेको लागि, अहिलेको यो मोडर्नको जुन इलेक्ट्रोनिक डिभाइस हो त्यसको लागि यो के हो, बिल्डिङ ब्लक्स हो यो लोजिक गेटहरू। They are release by using semiconductor device. हामी यो हाम्रो कुन च्याप्टर हो, सेमी कन्डक्टर च्याप्टरको हो यो हाम्रो है। यो चाहिँ केबाट बनेको हुन्छ, सेमी कन्डक्टरबाट। The function of logic gate are based on Boolean's algebra है। बुलियन्स भन्ने साइन्टिस्टले यो लोजिक गेटको चाहिँ फङ्सन भन्नाले उसले चाहिँ के दिएको हुन्छ, फर्मुला दिएको हुन्छ। अहिले हामी पछाडि हेर्छौँ है, त्यही फर्मुलाबाट त्यसको पर्म्युटेसन र कम्बिनेसन गरेर है यो चाहिँ के गर्छ त लोजिक गेटले काम गरेको हुन्छ है। To get a right logical output, the logical input is either 0 भनेको अफ, 1 भनेको अन। यो मैले अघि नै भनिसकेँ, टु इच इनपुट टर्मिनल है, इच इनपुट टर्मिनलमा हुन्छ। Since it follow the logical relation between input and output signal, so it is called logic gate. There are two type of logic gate, एउटा बेसिक हो, एउटा कम्पाउन्ड है। ल, यहाँसम्म सबैलाई क्लियर छ है। अब चाहिँ हामीले यो बेसिक लोजिक गेटको हेर्छौँ। मैले अघि भनिसकेँ दुईटा लोजिक गेट हुन्छ, एउटा बेसिक हुन्छ, एउटा कम्पाउन्ड हुन्छ। अब चाहिँ हामीले के गरेर हेरौँ भन्दाखेरि बेसिक लोजिक गेट हेरौँ है। Basic, there are three basic gates, एउटा अर हो, एउटा एन्ड हो र अर्को नट हो है। अर भनेको के हो त? The logic gate whose output is high if any or all the input are high is called OR logic gate. यसलाई चाहिँ हामीले ए प्लस बी भनेर जनाउँछौँ है। यसरी आउटपुट हुन्छ है। यो मैले हजुरलाई पहिला डायग्राम देखाएँ, हेऱ्यो लोजिक गेट। यो अर लोजिक गेट चाहिँ यसरी सिम्पल हुन्छ। यहाँबाट हामीले एबी कुनै पनि इनपुट दियौँ भने के गर्छ त? ए प्लस बी, कुनै पनि 0 र 1 हाम्रो इनपुट आयो भने हाम्रो के हुन्छ त भन्दाखेरि 0 0 भयो भने त 0 आउँछ, 0 कुनै एउटा हाई छ भने 1 एउटा हाई आउँछ कि। अहिले मैले ट्रुथ टेबल देखाउँछु, त्यसबाट अझ थाहा हुन्छ। It has two or more input but only one output. If A and B two input and Y is output of two input OR gate, then the Boolean equation is A plus B is equal to Y. यसमा चाहिँ दुईटा या दुईभन्दा बढी के हुन्छ त भन्दाखेरि हाम्रो इनपुट हुन्छ है। भयो भने के हुन्छ, एउटा मात्र के हुन्छ त आउटपुट हुन्छ है। हाम्रो आउटपुट के हुन्छ त एउटा मात्र हुन्छ। ल, अब यसको चाहिँ हामीले कसरी हेरिन्छ, सिम्बल चाहिँ ए प्लस बी भनेर जनाइन्छ। अनि सिम्बल चाहिँ हाम्रो यसरी यो यता र यता यो हाम्रो ए छ, यो बी छ, सिग्नल आयो भने यसलाई यस्तो गरेर हल्का यस्तो चोचो चोचो बनाएर यसरी यो y is equal to A plus B गरेर हामीले के गरिन्छ, यो सिम्बलले लेटर फर्ममा है, ओल्ड फर्ममा यसरी जनाइन्छ, सिम्बलमा यसरी जनाइन्छ है। हाम्रो सर्किट यस्तो बन्छ है। हामीले कुनै पनि ए प्लस बी यसरी हामीले डायोड दियौँ भने यहाँ डायोड 1 डायोड 2, यो त हाम्रो सेमी कन्डक्टरबाट पिएन जङ्सन डायोडबाट बनेको है। यहाँ ए र बी दियौँ भने यहाँबाट निस्किने आउटपुट चाहिँ हाम्रो के भन्छ त अर गेट भनेर भन्छौँ है। अनि इलेक्ट्रिक सिग्नल है, इलेक्ट्रिक सर्किट चाहिँ हाम्रो यस्तो हुन्छ ए प्लस बी बाट हेऱ्यो। यो म अब बुझाउँछु है यहाँ। अब हेर्नु है, यहाँ इनपुट अब हामीले 0 दियौँ, अर्कोमा हामीले 0 दियौँ भनेदेखि आउटपुट के निस्किन्छ 0। यो यसरी बुझौँ न, जोडे जस्तो के है, 1 प्लस 1 जोडो भने 2 हुन्छ, तर यहाँ 2 भनेको नै 1 हो है, बुझ्यो नि। यहाँ 1 प्लस 1 जोडो भने 2, तर यहाँ काम गर्ने भनेको कि त 0 कि त 1 हो है। त्यही भएर 1 2 आयो भने पनि हामीले के बुझौँ त भन्दाखेरि त्यो चाहिँ 1 हो भनेर बुझौँ है। यहाँ यसमा किनभने यसमा युज हुने भनेको 0 र 1 हो है। त्यही भएर 1 प्लस 0 1, 0 प्लस 1 1 है, अनि 0 प्लस 0 0। के हुन्छ भन्दा at least the logic gate whose output is high if any of all input are high है। कुनै पनि एउटा, यहाँ त दुइटै लो छ नि त, हो कि यहाँ दुइटै के छ त लो, ए र बी के छ त दुइटै लोजिक गेट लो छ, त्यही भएर यहाँ लोजिक यहाँ के आयो त आउटपुट 0 आयो। तर यहाँ के छ त ए लो छ, यहाँ 1 छ, 1 आयो। यहाँ नि यो हाई छ, यो लो छ, यहाँ 1 आयो। यो दुइटै के छ हाई छ, 1 आयो। कुनै एउटा है एटलिस्ट 1 है, एटलिस्ट 1 के हुन पर्यो हाम्रो हाई भयो भने रिजल्ट के आउँछ त हाई हुन्छ है। अब दुइटै लो भएपछि त लो आउँछ। अब यहाँबाट हेरौँ न, यो सर्किटबाट त अझ क्लियर हुन्छ कि। अब यहाँ हेरौँ न, यहाँबाट सर्किट, यहाँबाट हामीले करेन्ट दियौँ, यहाँ भोल्टेज दियौँ, यहाँ हाम्रो के छ त्यो बढ्न त्यो के अरे हाम्रो लोड छ, यहाँ सपोज गरौँ यहाँ लोड छ अरे है। अब हाम्रो यहाँ के छ त भन्दाखेरि हाम्रो यदि यहाँ हामीले करेन्ट पास गऱ्यौँ है, यहाँबाट करेन्ट पास गऱ्यौँ, यहाँ स्विच हो यो ए र बी के हो हाम्रो स्विच हो। यहाँबाट हामीले स्विच अन गरिदिनु भनेको 1 हो, स्विच अफ गरिदिनु भनेको 0 हो। अब सपोज गऱ्यौँ सुरुमा के गऱ्यौँ, अब यो अफ छ अरे, ए पनि अफ छ 0, बी पनि अफ छ 0, यहाँबाट करेन्ट पास भएन कि, करेन्ट पास भएन। तर यहाँबाट यो हामीले यहाँ जोडिदियौँ, यो यहाँ जोडिदियौँ, यो अफै छ भने यहाँबाट करेन्ट पास भए पनि यो के भन्छ त यो बत्ती त बल्छ है। ल अर्को हेरौँ, अब यो हाम्रो 0 दियौँ, यहाँ अफ गऱ्यौँ, यहाँ के दियौँ, यहाँ अन गऱ्यौँ 1, यो यहाँ जोडिदियौँ है सर्किटमा, भनेपछि अन हुन्छ। अब दुइटैमा हामीले सर्किट दियौँ भने नि यो प्यारल हो, यहाँ र यहाँ 1 1 दियौँ भने नि बत्ती बल्छ हो। दुइटै 0 भयो भने के हुन्छ, 0 हुन्छ। कुनै पनि एउटामा हाई भयो भने के हुन्छ त भन्दाखेरि कुनै एउटा या दुइटै हाई भयो भने के हुन्छ त भन्दाखेरि यहाँ हाई हुन्छ है, आउटपुट के हुन्छ निस्किन्छ है, यहाँ लाइट बल्छ यहाँ है। यसलाई चाहिँ यस्तो खालको गेटलाई सर्किटलाई हामीले अर गेट भनेर भनिन्छ। सिम्बल यसरी जनाइन्छ। हामीले के गर्यौँ, y is equal to a plus b को फर्ममा चाहिँ हामीले जनाइन्छ ओडमा चाहिँ है। ल अब यति भएपछि बुझिन्छ है। ल अब हामी अर्कोमा जाऊँ, एन्ड गेटमा जाऊँ है। The logic gate whose output is high when all the input are high है। सबै अहिले चाहिँ के छ भन्दाखेरि दुइटै हाई छ भने मात्र के हुन्छ त भन्दा हाई निस्किन्छ। कुनै पनि एउटा 0 र 1 मात्र भयो भने निस्किँदैन के है, या 1 र 0 भयो भने निस्किँदैन, 1 र 1 मात्र हुन पर्यो। अब 0 0 भयो भने नि निस्किने कुरै भएन, 1 र 1 दुइटै हाई भयो भने मात्र के हुन्छ त इनपुट हाई भयो भने आउटपुट पनि के हुन्छ त हाई हुन्छ। It has two or more input but only one output, त्यो सबैमै त्यही हो त्यो है। यो if A and B are two input and Y is output of two input AND gate, then the Boole's equation is Y is equal to A into B। हामीले हेऱ्यो इन्टुले जना छ कि y is equal to A into B भनेर हामीले यो मल्टिप्लाई गरेर जोड्यौँ। अघिको हामीले के गरेको थियौँ प्लस भनेर सम्झ्यौँ, अहिले चाहिँ मल्टिप्लाई गरौँ न, यहाँ हेरौँ न। अब 0 into 0 0, 0 into 1 0, 0 into 1 into 0 0, 1 into 1 1 हो र यसरी बुझाउँ न है। भनेको यहाँ के भयो, यो लो छ, यो लो छ, आउटपुट लो भयो। यहाँ के छ, यो लो छ, यो हाई छ, तर अब आउटपुट लो नै हुन्छ के। हाम्रो के हुनु पर्यो, यहाँ हाई छ, यहाँ लो छ, आउटपुट के भयो, यहाँ हाम्रो के छ त लो नै आयो। यहाँ हाई, यहाँ हाई आएपछि बल्ल आउटपुट के भयो, हाई आयो के। यो मल्टिप्लाई जस्तो भयो नि त। बुलियन्स इक्वेसनले के भन्यो त भन्दाखेरि यो ए इन्टु बी हुन्छ है यसको सिम्बल भनेर उसले भन्यो। त्यही भएर यसमा के भयो, दुइटै हाई भयो भने एउटा के हुन्छ त, एउटा के हुन्छ हाई हुन्छ है। तर एउटा अघिकोमा के थियो, दुईटा मध्ये कुनै पनि एउटा हाई भयो भने यहाँ 1 1 थियो भने अहिले दुइटै हुन पर्यो रे के यो एन्ड गेट अनुसार है। अब यो सिम्बल चाहिँ यसरी जनाउँछ है। अघि झुकिने होइन, अघिको यस्तो यस्तो गरेर हेर यसमा यस्तो बाङ्गो हुन्थ्यो है, यस्तो गरेर यहाँ चुचो परेर यस्तो निस्किन्थ्यो। अहिले चाहिँ यहाँ के यस्तो यस्तो परेर यो सिधा गरेर धर्को गरेर यहाँ यसरी पर्छ के है। यो हामीले ए यो बी गरेर हामीले यसरी यो यस्तो हो, यो हाम्रो एन्ड गेटको, यो चाहिँ हाम्रो के को अर गेटको है, अर गेटको है, यस्तो यो हाम्रो के अरे सिम्बल है। अब यसमा हेरौँ न, अब यसको यो सर्किट अघिकोमा के थियो, प्यारलमा जोडेको थियो, यो सिरिजमा जोडो। अब हेरौँ न, यो अन छ यो अफ छ भने है, यहाँ यसरी बाहिर निस्क्यो, यो अन यहाँबाट करेन्ट पास गर्यो भने यो अफ छ, जसरी यो बल्ने भएन, यो अफ यो अफ भएपछि त त्यसै बल्ने भएन। अब यो अफ छ यो अन छ भने नि काम भएन, किनभने यहाँबाट पास हुने यो यहाँबाट यो बल्ने भएन। जब यो दुइटै अन भयो भने मात्र है, दुइटै अन भयो भने मात्र, यो चाहिँ दुइटै अन भयो भने मात्र के हुन्छ त आउटपुटमा यो के हुन्छ सिग्नल, यो हाम्रो के बल्छ, हाम्रो लाइट बल्छ है। यसरी के हुन्छ त हाम्रो एन्ड गेट हाम्रो सर्किट कम्प्लिट हुन्छ। यसरी हाम्रो एन्ड गेटले काम गर्छ है। के हुन पर्यो, दुइटै के भयो हाई भयो भने मात्र है। यो हाम्रो यो सर्किटबाट पनि हेर्न सक्छौँ, सिम्बल यसरी जनाउँछ है। अब हेरौँ not get. Not get त ठ्याक्क उल्टो हो के, 1 दियो भने 0 हुन्छ, 0 दियो भने 1 हुन्छ के, not get है, ठ्याक्क उल्टो। यसले चाहिँ हामीले हेर यो छ नि, यसले चाहिँ नट गर्न जनाउँछ। यो डायोडको अगाडि हामीले यो 0 थपिदिनु भनेको यो, त्यही भएर यसलाई चाहिँ कम्प्लिमेन्टले जनाउँछ कि ए यताबाट पास हो भने ए कम्प्लिमेन्ट यसरी आउँछ कि यो नट गेटको चाहिँ है। भनेको 1 को कम्प्लिमेन्ट 0 है, अनि 0 को कम्प्लिमेन्ट 1 के ठ्याक्क कस्तो हुन्छ भन्दाखेरि हाम्रो उल्टो हुन्छ कि 0 छ भने हाई दियो भने लोमा जान्छ, हाई दियो भने हाम्रो केमा जान्छ, लोमा जान्छ, लोमा दियो भने हाईमा आउटपुट निस्किन्छ है। ल हेरौँ है त, the logic gate whose output is high when input is low, सकियो। It is known as inverter because the output is always complement of input. Why it is called inverter भनेर भनौँ भने इन्भर्ट हुन्छ कि, किनभने इनपुटको सधैँ के हुन्छ त कम्प्लिमेन्ट हुन्छ या उल्टो हुन्छ भनिदिउँ न होइन। It has only one input and one output, यसको चाहिँ एउटा मात्र इनपुट हुन्छ, एउटा मात्र आउटपुट हुन्छ। Boolean's equation of not gate is y is equal to A complement है।
A complement. ल अब हेरौँ त ट्रुथ टेबल, 0 छ 1 आयो, 1 छ 0 आयो, यस्तो खालको यो बन्छ कि 0 छ 1 आयो, 1 छ 0 आयो। यो यसको एउटामा चाहिँ इनपुट हुन्छ। अपरेसन कस्तो हुन्छ? A is low, Y is high, when A is high Y is low है। यस्तो खालको उल्टो दिने के सिग्नललाई चाहिँ हामीले लो दियौँ भने यता हाई हुन्छ, यता हाई दियौँ भने यता लो हुन्छ। यस्तो खालकोलाई not get भन्छ है। ल अब हाम्रो सक्यो, यो हाम्रो बेसिकको चाहिँ सक्यो। अब कम्प्लेक्सको चाहिँ हामीले चाहिँ भोलि हेर्छौँ। ल आजको लागि यति नै। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है। र मसँग पर्सनली कनेक्ट हुन छ भने हाम्रो गिफ्ट्स एजुकेसनको फेसबुक र इन्स्टाग्राममा मलाई मेसेज गर्न नि सक्नुहुन्छ है। यसको लिङ्क चाहिँ तल छ। अनि सेमिकन्डक्टरको पुरै प्लेलिस्ट पनि के छ त तल छ है, तल लिङ्क छ, त्यहाँ गएर हजुरहरूले मलाई त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो लिङ्कमा गएर हजुरहरूले सेमिकन्डक्टरको पुरै हेर्न सक्नुहुन्छ र फेसबुक र इन्स्टाग्राममा मसँग पर्सनली कनेक्ट हुन सक्नुहुन्छ। गिफ्ट्स एजुकेसनको है, गिफ्ट्स एजुकेसनको कमेन्ट बक्स चाहिँ तल कुनै केही सुझावहरू केही झुक्किनु भयो भने तल केही छ भने तल कमेन्ट बक्समा भनिदिनु होला है। ल अब नोटहरू पनि मैले त पढाउने नै नोट अनुसार नै हो है। यो पुरै नोट हो, यो इक्जाममा आयो भने नि यही लेखिदिँदा हुन्छ, नोट कपीमा सार्नु पर्यो भने यही नोट हो है, यही नोट चाहिँ लेख्नु होला। ल आजलाई यति नै, thank you.